अस्सलाम वालेकुम नाज़रीन, मैं हूं कुर्बान बलोच। सिंध हुकूमत की बदइंतज़ामी ने सैलाब के हवाले से सिंध के अंदर तबाही कर दी है और तो और 24 घंटों में वज़ीर आला सिंध के हलके में 5 यूनियन काउंसिल डूब गए हैं। तकरीबन 200 से 250 गांव ज़ेर आब आ गए हैं। बात यहाँ ख़त्म नहीं होती। ज़िले हेड क्वार्टर दादू, उसके पड़ोसी शहर भान सईदाबाद को ख़तरात लाहक है और भान सईदाबाद हल्का है वज़ीर आला सिंध मुराद अली शाह का। सिंध हुकूमत ने यह बदइंतज़ामी क्यों की, सारा सिंध कैसे डूबा, ये कोई ढकी छुपी बात नहीं है, लेकिन जो सूरत हाल अब बनी है उसकी वजह से भान सईदाबाद, करमपुर और उसके पसगिरदाई के गाँवों में या शहरों में क़यामत सुगरा बरपा है और लोग खौफ में मुब्तला हैं, लेकिन उनको दिलासा देने वाला कोई नहीं है। आखिर सिंध हुकूमत है कहाँ? ये अलग बात है कि हाँ, खैरपुर डूब गया, वज़ीर आला सिंध का हल्का नहीं था। लाड़काना के शहर डूब गए, कंबर शहदादकोट डूब गए, वज़ीर आला के हलके नहीं थे। जोही को ख़तरात लाहक थे, वज़ीर आला का हल्का नहीं था। लेकिन अगर वज़ीर आला का अपना हल्का डूब जाए और वज़ीर आला फिर भी गायब रहे तो फिर ये बात समझ में आती है कि इस प्लानिंग के पीछे है क्या। अब सूरत हाल ये बनी है कि शहदादकोट से लेके कंधकोट और हमल लेक से जो पानी जोही से गुजर कर मंछर में दाखिल हुआ, कल सुबह को 0 पॉइंट के पास MNV का बंद टूट गया। कहा यह जा रहा है कि 3 से 4 शिगाफ पड़े हैं और वो पानी भान सईदाबाद और सेहवन के दरमियान इंडस हाईवे को लगा और वहाँ से ये पानी क्रॉस करके MNV के टेल पर पहुँचा और वहाँ से इंडस लिंक से होता हुआ ये पानी अब भान सईदाबाद और दादू की तरफ बढ़ रहा है। मकामी लोग कहते हैं कि ये जो पानी 0 पॉइंट से निकला है बहुत बड़ा पानी है, शदीद सैलाब की सूरत हाल है। 5 यूनियन काउंसिल अभी तक डूब गए हैं और इन 5 यूनियन काउंसिल्स में 200 से 250 गांव ज़ेर आब आ चुके हैं। हर गांव में 8 से 9 फुट पानी मौजूद है और लोग वहां से निकलकर भान सईदाबाद और दादू मुंतकिल हो गए हैं। लेकिन जब ये हुकूमती नाअहली हद कर चुकी और मंछर का ये पानी इंडस हाईवे से क्रॉस करके करमपुर और सेहवन के दरमियान से होता हुआ जब इंडस लिंक पर पहुंचा तो वो प्रोजेक्ट भी नामुकम्मल था। मैं आपको ये बताऊं कि इंडस लिंक का अपर इलाका और उसका लोअर एरिया है क्या। इंडस का अपर लिंक जो एरिया है ये भी MNV का हिस्सा है, ये वापडा के पास है, उसका कंट्रोल वापडा के पास है और वही उसकी एग्जीक्यूशन अथॉरिटी है। और उससे नीचे वाला जो पोर्शन है, इंडस लिंक से नीचे वाला जो समंदर तक जाना है, वो सिंध हुकूमत के पास है। ये दोनों प्रोजेक्ट्स नामुकम्मल थे, जिसकी वजह से मंछर लेक से जो पानी निकला वो इंडस लिंक पर पहुंचा और वहां से होता हुआ ये पानी ब्रीच कर गया MNV को और अब ये पानी दादू और भान सईदाबाद की तरफ बढ़ रहा है। मकामी आबादी के लोग कहते हैं कि पानी का जो फ्लो है वो इंतहाई ख़तरनाक है। जो यूनियन काउंसिल डूब गए, गांव डूब गए, वहाँ से जो नकल मकानी हुई उसकी तबाही तो अपनी जगह पर, लेकिन पिछले 24 घंटों से जब से MNV को ब्रीच हुआ कोई पुरसान हाल नहीं है। भान सईदाबाद जो वज़ीर आला मुराद अली शाह का हल्का है, وہاں کے لوگ بتاتے ہیں کہ پچھلے 24 گھنٹوں سے کوئی انتظامیہ کا آدمی، کوئی حکومتی نمائندہ، کوئی وزیر اعلیٰ کا نمائندہ شہر نہیں پہنچا۔ کسی نے شہریوں کو یہ دلاسا نہیں دیا کہ اگر سیلاب کی صورتحال بن گئی تو آپ کو کیسے ریسکیو کیا جائے گا، کیسے منتقل کیا جائے گا۔ اس صورتحال کی وجہ سے بھان شہر میں قیامت صغریٰ برپا ہے۔ حکومت غائب ہے، انتظامی افسران غائب ہے، واپڈا غائب ہے۔ اور اگر یہ حلقہ وزیر اعلیٰ کا ہو اور وہ خود ہی غائب ہو تو پھر کسی اور کا مداوا کیا ہوگا؟ کہا یہ جا رہا ہے کہ اسی حلقے میں MNA Sikandar Rahpoto ہیں، وہ وزیر اعلیٰ مراد علی شاہ کے قریبی ساتھی ہیں۔ اس نے اپنا گاؤں بچانے کی کوشش کی ہے، لیکن جتنا پانی سیہون اور بھان کے درمیان موجود ہے وہ دریا کی شکل اختیار کر چکا ہے اور قوی امکان ہے کہ اس کے پسگردائی میں جو بھی گاؤں ہیں، آبادیاں ہیں، وہ پانی میں یا تو ڈوب گئی ہیں یا ڈوب جائیں گی اور وہاں کوئی بھی بچ نہیں پائے گا۔ سیلاب کا یہ سلسلہ دریائے سندھ کی رائٹ سائیڈ پر قمبر شہدادکوٹ سے شروع ہوا، اس کو 10 دن سے زیادہ کا عرصہ ہوا، کوئی پرسان حال نہیں تھا، کوئی پلاننگ نہیں تھی، کوئی پوچھنے والا نہیں تھا۔ ایریگیشن ڈپارٹمنٹ غائب ہے، ریونیو ڈپارٹمنٹ غائب ہے، DC office غائب ہے، صحت ڈپارٹمنٹ غائب ہے اور اب وزیر اعلیٰ خود غائب ہیں۔ اگر حکمرانی کا یہی چال ڈھال ہے تو پھر یہ سندھ کے لوگ، یہ بلوچستان کے لوگ کس کے در پر جائیں؟ بلوچستان کے حوالے سے تو ابھی تک کوئی پتہ نہیں ہے کہ وہاں کیا قیامت گزری ہے، لیکن سندھ میں قیامت کی صورتحال جاری و ساری ہے۔ قمبر شہدادکوٹ سے لے کر منچھر تک دریائے سندھ کا رائٹ سائیڈ 90% ڈوب گیا ہے اور حکمران کہتے ہیں کہ ہم ریلیف آپریشن کر رہے ہیں، ریسکیو آپریشن کر رہے ہیں، لیکن زمینی حقیقت یہ ہے کہ کوئی بھی انتظامیہ کا بندہ، کوئی افسر، کوئی وزرا، کوئی منتخب رکن اسمبلی گراؤنڈ پر موجود نہیں ہے اور لوگ بے یار و مددگار ہیں۔ ان کا مداوا کیسے ہوگا؟ یہ ایک بڑا سوال ہے اس سسٹم کے لیے، حکمرانوں کے لیے، اتحادیوں کے لیے۔ اس کا جواب تو کسی نہ کسی کو دینا پڑے گا۔ اب دیکھتے ہیں کہ حکمران خود جواب دیتے ہیں یا یہ لوگ حکمرانوں سے اپنی طاقت کے زور پر جواب لیتے ہیں، اس کا انتظار رہے گا۔ اگر ہمارا یہ ویلاگ آپ کو پسند آئے تو اپنے دوستوں کے ساتھ ضرور شیئر کیجیے گا، اپنا فیڈ بیک دیجیے گا۔ آپ کے ساتھ ملاقات کریں گے اگلے پروگرام میں، تب تک اجازت دیجیے گا۔ اللہ حافظ۔